फ्लडलाइटको उज्यालो र 10,000 भन्दा बढी दर्शकलाई साक्षी राखेर नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण सोमबारदेखि सुरु भयो। कीर्तिपुरको चिसो डाँडोमा साँझ अबेरसम्म हजारौं दर्शक क्रिकेटको रौनकमा रमाए। 3 दिन अघि नै उद्घाटन खेलको टिकट सोल्ड आउट भए पनि खेल नजिकिँदासम्म मैदान बाहिर पनि हजारौं दर्शक बसिरहे। टिकट नपाउनेहरू कसैले रुखमै चढेर खेल हेरे भने कतिले अग्लो स्थानमा बसेर टाढैबाट हेर्दै प्रतियोगिताको साक्षी बने। नेपाली क्रिकेटको यो महाकुम्भ मेला यही मङ्सिर 27 गतेसम्म यसैगरी चल्नेछ, जहाँ हरेक दिन हजारौं दर्शकले साथ दिनेछन्। एनपीएलको पहिलो संस्करण अपेक्षा गरिएभन्दा बढी सफल भएपछि दोस्रो संस्करण थप स्तरीय मात्रै भएको छैन, यसले नेपाली मनलाई एक आपसमा जोड्ने बलियो माध्यम पनि बनेको छ। पूर्वाधारका हिसाबले यस वर्ष फ्लडलाइट थपिएको छ। नेपाली दर्शकले पहिलो पटक क्रिकेटमा डे नाइट खेल हेर्न पाएका छन्। गएको वर्ष खुल्ला मैदानमा खचाखच भरिएका दर्शक यसपटक सहज रूपमा सिटमा बसेर रमाए। नयाँ क्रिकेट खेलाडीले मौका पाए। एनपीएलको चर्चा विदेशी क्रिकेट प्रेमीमाझ अझै बलियो भयो। विदेशका पूर्व क्रिकेटरहरू प्रशिक्षकका रूपमा एनपीएलमा जोडिएका छन्। त्रिवि क्रिकेट मैदानको प्याराफिट निर्माणमा 44 करोड 77 लाख रुपैयाँ र फ्लडलाइटका लागि 42 करोड 19 लाख रुपैयाँ खर्च भइसकेको छ। एउटै मैदानको स्तर उन्नतिका लागि यति ठूलो रकम एकैपटक जुट्न दर्शकको साथकै कारण सम्भव भएको हो। त्यसैले त एनपीएल खेलमा मात्रै सीमित नभई आर्थिक र सामाजिक दृष्टिले पनि महत्त्वपूर्ण बनेको छ। यो पछिल्लो समय विविधतायुक्त नेपाली समाजलाई एकताको सूत्रमा बाँध्ने सेतु बनेको छ। एनपीएलको दोस्रो संस्करणको पहिलो खेल पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजबीच भयो, जसमा काठमाडौँ गोर्खाजले नतिजा 5 विकेटले आफ्नो पक्षमा पार्न सफल भयो।